नमस्कार साथीहरू, नजिकै गरेको सङ्गठित संस्थाको प्रिटेस्टको सेट 28 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। तपाईँको यसको इक्जाम चाहिँ एक महिनाभित्र नै हुन्छ, नयाँ सूचना निकालेको छैन, धेरै टाइम चाहिँ लाग्दैन है त। अब यो एनइबीको तपाईँको रिटोटलिङको 12को इक्जाम पनि 7-8 गते हुने भनिसकेपछि अब सबै नर्मल हुँदैछ, छिटै नै हुन्छ इक्जाम, तयारी थालिहाल्नुहोस् है त। फेरि पछाडि यसमा नाम निस्केन भने तपाईँको एक वर्षसम्म कुनैमा पनि तपाईँले सङ्गठित संस्थामा दिन मिल्दैन, त्यो हुनाले ख्याल गर्नुहोला। सबै सेटहरू तपाईँले प्र्याक्टिस गर्नु, सबै क्वेसनहरू। पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1 मा, जनसङ्ख्याको आधारमा विश्वको पाँचौँ ठुलो राष्ट्र कुन हो भनेको छ। भारत, चीन, इन्डोनेसिया वा पाकिस्तान भनेको छ। जनसङ्ख्याको आधारमा सोध्यो र विश्वको पाँचौँ ठुलो राष्ट्र चाहिँ कुन हो त? पाकिस्तान हैन। अप्सन डी यसको राइट एन्सर रहेको छ है त। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। राष्ट्रिय जनगणना 2078 अनुसार तराई क्षेत्रको लैङ्गिक अनुपात कति रहेको छ भनेको छ। 97.27 28 भन्यो, 94.65 वा 96.11 वा 95.59 भनेर दिएको छ। तराई क्षेत्रको मात्रै सोधेको हुनाले यसको राइट एन्सर के हुन्छ त? अप्सन सी है त, 96.11। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 3 मा, नेपालमा संरक्षित घर चराउने वन्यजन्तुको सङ्ख्या कति रहेको छ? 2वटा, 3वटा, 4वटा वा 9वटा भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी, 3वटा हैन। पंक्षी भनेको भए संरक्षित पंक्षी 9वटा हो र स्तनधारी 26वटा है त। अहिले राइट एन्सर के भयो त? अप्सन बी भयो, घडियाल गोही, सुनगोरो र अजिङ्गर है त। नेक्स्टमा हेर्छौँ 4 मा, उपत्यकामा ताल सुकेर बनेको माटोलाई डट डट भनिन्छ। पाँगो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो वा तलैया माटो भनेको छ है। यसको राइट एन्सर के हुन्छ त? अप्सन सी है त। सबैभन्दा मलिलो माटो पनि हो, काठमाडौँ उपत्यकामा पाइन्छ विशेष त यो। अप्सन डी यसको राइट एन्सर, तलैया माटो। यसमा हेर्छौँ, जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर हामीलाई दिएको रहेछ। समूह आई र आइआई बीच हामीले जोडा मिलाउनु पर्ने छ है त। र जोडा मिलाएर हेर्नुहोस् त के हुन्छ यसको राइट एन्सर। मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता, युनानी सभ्यता, चीनको सभ्यता यिनीहरू कुन नदी किनारमा विकसित भएका हुन् भनेर भनेको छ। अब मिश्रको सभ्यता नाइल नदीको किनारमा भएको हुनाले 1 3 हुने भयो हैन त। त्यसपछि मेसोपोटामियाको सभ्यता भनेको छ। मेसोपोटामियाको सभ्यता टिग्रिस वा युफ्रेटस नदी किनारमा भएको बीको 1 हुनु पर्यो। यसरी हाम्रो अप्सन सी राइट एन्सर हुने रहेछ। चीनको सभ्यता चाहिँ ह्वाङ्गो नदी किनारमा भयो, युनानी सभ्यता टाइबर नदी किनारमा भयो है त। नेक्स्टमा जान्छौँ क्वेसन नम्बर 6 मा रहेको छ, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? गुणकामदेव, महीदेव, मानदेव वा प्रचण्डदेव भनेको छ। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन् त? यसको राइट एन्सर हुन्छ अप्सन सी, मानदेव। नेक्स्टमा जान्छौँ हामी क्वेसन नम्बर 7 मा रहेको छ, लिच्छवीकालीन केही प्रशासनिक शब्द तथा तिनले बुझाउने अर्थबीच जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ है। अब शब्द र अर्थ हामीले यहाँ मिलाउनु पर्यो है त। यता दिएको छ ग्राम दियो, तल, अन्तरासन, बजार अड्डा भन्यो हैन। ग्राम भन्नाले के बुझाउँथ्यो त? सानो गाउँलाई 1 3 हुनु पर्यो। त्यसै गरेर तल भन्नाले ठुलो गाउँलाई बीको 2, 1 3 बीको 2 भएको अप्सन कुन छ त? अप्सन डी रहेको छ। सो डी राइट एन्सर भयो है त। अब अन्तरासन भनेर भनेको छ, अन्तरासन भनेको न्याय निर्णय दिनको लागि बस्ने राजा सहितको सभा वा इजलास हो। त्यसै गरेर बजार अड्डा भनेको भन्सार सम्बन्धी कार्य गर्ने कार्यालय। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 8 मा रहेको छ, तलका घटनाबारे विचार गर्नुहोस्। फ्रान्सको राज्य क्रान्ति, रुसी राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम र द्वितीय विश्वयुद्ध यिनीहरू दिएको छ। यिनीहरूलाई चाहिँ हामीले के गर्न भनेको छ त? माथिका घटना पहिलोबाट क्रमशः दोस्रोतर्फ जाँदै होइन, का आधारमा चाहिँ उपयुक्त कोड कुन हो भनेको छ। पहिलो घटना कुन हो त यहाँ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो होइन, 3बाट सुरु हुनु पर्यो। त्यसपछि दोस्रोमा तपाईँको के भयो? फ्रान्सको राज्य क्रान्ति, त्यसपछि रुसी क्रान्ति, त्यसपछि द्वितीय विश्वयुद्ध। हेर्दा अप्सन बी हाम्रो राइट एन्सर रहेछ है त। र कमेन्ट बक्सको पिन कमेन्टमा दिएको हाम्रो वाट्सएप ग्रुपमा तपाईँ जोइन गर्नुहोला, त्यहाँ चाहिँ तपाईँले सेटहरू प्र्याक्टिस गर्न पाउनुहुन्छ है त, चेक गर्नुहोला। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 9मा रहेको छ, षट्कोणलाई कसको प्रतीकको रूपमा लिइन्छ? सूर्य देवता, भैरव, दुर्गा वा सरस्वती भनेको छ। षट्कोणलाई चाहिँ सरस्वतीको प्रतीकको रूपमा लिइन्छ। नेपालको सांस्कृतिक परम्परा केमा आधारित रहेको पाइन्छ? धर्म, जात, भाषा वा जनसङ्ख्या भन्यो। यो चाहिँ धर्ममा आधारित रहेको पाइन्छ, अप्सन ए। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? 3,91,64,578 हो कि 2,94,64,578 हो कि 2,91,94,578 हो कि 2,91,64,578 हो भनेर अप्सनहरू हामीलाई यहाँ दिएको छ। यसको राइट एन्सर के हुन्छ होला साथीहरू? ल तपाईँले गेस गर्नुहोस् त। यो त पक्कै पनि तपाईँले मिलाउनुहुन्छ होइन। नेपालको जनसङ्ख्या 2,91,64,578 भएको हुनाले अप्सन डी राइट एन्सर है त। संविधान सभा निर्वाचन 2064मा प्रत्यक्षतर्फ कति प्रतिशत मत खसेको थियो? 63.29% वा 61.70% वा 62.70% वा 70.61% भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 61.70%। बदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन हो? शिशिरको फुल, सेतो धरती, बादल पारी वा मन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, मन। छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा कतिवटा खेल समावेश थिए? 31वटा, 41वटा, 21वटा वा 24वटा भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए, 31वटा। नेपालमा कहिलेदेखि वैदेशिक ऋण लिन सुरु गरिएको हो? आर्थिक वर्ष 2015-16बाट वा आर्थिक वर्ष 2016-17बाट वा आर्थिक वर्ष 2017-18बाट वा आर्थिक वर्ष 19-20बाट भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, आर्थिक वर्ष 2017-18बाट। नेपालको अर्थव्यवस्थाको मुख्य आधार के हो भनेको रहेछ। उद्योग, वैदेशिक सहायता, सेवा क्षेत्र, कृषि भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, कृषि। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 17मा, आदिखोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? स्याङ्जा, म्याग्दी, नुवाकोट वा प्युठान भनेको छ। आदिखोला जलविद्युत आयोजना चाहिँ कुन जिल्लामा पर्छ त साथीहरू? ल गेस गर्नुहोस् त। अप्सन ए यसको राइट एन्सर स्याङ्जा है त। नेपालको वर्तमान संविधानको अनुसूची 6 अन्तर्गत प्रदेशको अधिकार सूचीमा दिएका मध्ये कुन पर्दैन? प्रदेश लोकमार्ग वा प्रदेश विद्युत प्रसारण लाइन, प्रदेश नै अन्तर प्रदेश विद्युत प्रसारण लाइन, अन्तर्राष्ट्रिय तथा अन्तर प्रदेश विद्युत प्रसारण लाइन भनेर व्यवस्था रहेको छ एउटा, अनि स्वास्थ्य सेवा वा प्रदेश तथ्याङ्क भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, अन्तर प्रदेश विद्युत प्रसारण लाइन, जुन सङ्घको अधिकार सूची अन्तर्गत पर्छ है त, अनुसूची 5मा। नेपाली जनताको लामो सपना र आकांक्षा पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी गरिएको हो? विक्रमसम्म 2072 आश्विन 3 गते, विक्रमसम्म 2072 आश्विन 1 गते वा विक्रमसम्म 2072 भाद्र 30 गते वा विक्रमसम्म 2072 भाद्र 27 गते भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, विक्रमसम्म 2072 आश्विन 3 गते। नेपालमा नगरपालिका विहीन जिल्ला कतिवटा रहेका छन्? 2, 4, 5 वा 7वटा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, 5वटा। नेक्स्टमा हेर्छौँ, नेपालमा विक्रमसम्म 2007 सालपछि दोस्रो पटक कहिले प्रजातन्त्रको पुनर्बहाली भएको थियो भनेको छ। अप्सन एमा रहेको छ विक्रमसम्म 2047 वैशाख 7 गते, अप्सन बीमा विक्रमसम्म 2047 माघ 7 गते, अप्सन सीमा विक्रमसम्म 2007 फागुन 7 गते वा विक्रमसम्म 2046 चैत 26 गते भनेको छ।
यसको राइट एन्सर हुन्छ अप्सन डी, विक्रम सम्वत 2046 चैत 26 गते। नेक्स्टमा हेर्छौँ हामी, नेपालले सर्वप्रथम अनुमोदन गरेको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेज कुन हो? दासत्व मोचन सम्बन्धी महासन्धि, म्याग्नाकार्टा महासन्धि, मानव अधिकारको पेरिस सन्धि वा मारिया फर्नान्डा सन्धि भनेको रहेछ। यसको राइट एन्सर हुन्छ दासत्व मोचन सम्बन्धी महासन्धि, अप्सन ए। सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? 7वटा, 9वटा, 10वटा वा 12वटा भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? ल कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन सी, 10वटा है त। संयुक्त राष्ट्र सङ्घ सम्बन्धी पहिलो विशिष्टीकृत संस्था कुन हो? विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय लगानी कोष, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अन्तर्राष्ट्रिय व्यापार सङ्घ भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन सी, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। नेक्स्टमा हेर्छौँ, संयुक्त राष्ट्र सङ्घको महासचिवको कार्यकाल कति वर्षको हुन्छ भनेर भनेको छ है। 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 9 वर्ष भनेको छ। संयुक्त राष्ट्र सङ्घको महासचिवको कार्यकाल अप्सन ए, 5 वर्षको हुने गर्दछ। युएनको 79औं महासभा कुन देशमा 79औं महासभा कुन देशमा भएको थियो? बेलायत, अमेरिका, चीन वा रुस भन्यो। यसको राइट एन्सर के हुन्छ त? अप्सन बी है त, अमेरिका। नेक्स्टमा हेर्छौँ, साप्टा अनुमोदन गर्ने पहिलो मुलुक कुन हो? बङ्गलादेश, भारत, नेपाल वा भुटान भनेको छ। साप्टा अनुमोदन गर्ने पहिलो मुलुक नेपाल नै हो। So option A right answer. फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Mark Zuckerberg, Jeff Bezos, Larry Ellison वा एलन मस्क भनेको छ। यसको right answer option D, Elon Musk. नेक्स्टमा हेर्छौँ, विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 8.5%, 4.8% वा 5.8% वा 4.2%। यसको राइट एन्सर के होला साथीहरू? ल कमेन्ट गर्नुहोस् त, महत्त्वपूर्ण रहेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन सी, 5.8%। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 31मा, कार्यालयको आधारभूत कार्यमा दिएका मध्ये कुन पर्दैन? सेवा प्रवाह सम्बन्धी कार्य, सूचना प्राप्त तथा सङ्कलन गर्ने सम्बन्धी कार्य, कार्यालय प्रणाली र कार्यविधिको विकास सम्बन्धी कार्य वा कानुन निर्माण गर्ने कार्य भनेको छ। यसको राइट एन्सर के होला? अप्सन डी है त, कानुन निर्माण गर्ने कार्य चाहिँ पर्दैन। कुनै एक कार्यालय, व्यक्ति वा संस्थाले अर्को कुनै कार्यालय, व्यक्ति वा संस्थासँग लिखित रूपमा सम्पर्क राख्ने कार्यलाई के भनिन्छ? पत्र व्यवहार, दर्ता, चलानी, अभिलेख व्यवस्थापन भनेको छ। यसलाई के भनिन्छ त? पत्र व्यवहार है त। असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरूमा तलका मध्ये कुन हो? अद्यावधिक हैन, गोपनीयता, अनियमितता, अद्यावधिक भनेको के है, अद्यावधिक, अनियमितता, हस्तक्षेप, यी अरू त हुने कुरो भएन। अप्सन ए मिल्ने देखिन्छ है त। समय अनुसार चाहिँ अद्यावधिक गर्नु पर्यो, त्यो टाइपको भन्न खोजेको। सार्वजनिक सेवा दिने निकायहरूले कार्यालयका बारेमा उपभोक्तासँग प्रतिबद्ध सम्बन्धी विवरणलाई के भनिन्छ? नागरिक बडापत्र, भित्तेपत्र, जानकारी सूचना भनेको छ। यो चाहिँ के हो त साथीहरू? नागरिक बडापत्र, अप्सन ए राइट एन्सर रहेको छ। नागरिक दायित्व तलका मध्ये कुन होइन? संविधानको पालना गर्नु, गौरवशाली परम्पराको संरक्षण गर्नु, आफ्नो मताधिकारको प्रयोग गर्नु, सरकारी सेवा अनिवार्य लिने भनेको छ। नागरिक दायित्व तलका मध्ये कुन होइन त? संविधान पालना गर्नु हो हैन, गौरवशाली परम्पराको संरक्षण गर्नु, आफ्नो अधिकार प्रयोग गर्नु। ए अप्सन डी अलि नमिल्ने देखिन्छ है, अनिवार्य लिनुपर्छ भन्ने छैन। A shopkeeper sells an item at Rs 880 and gains 10%. What was the cost price भनेको छ। अब तपाईँको 10% नाफा गरेपछि टोटल 110% भनेको यति भयो। 1% निकाल्न यहीले भाग गर्नु पर्यो। हामीलाई चाहिएको 100% मात्रै हो। 0 0 काट्यो, 11 8 8 0 0 यो रह्यो गुणान गर्दा है, 88 इन्टु 100 गुणान गर्दा, ए 88लाई त 11ले काट्यो, 8 इन्टु 100 गुणान गर्दा अप्सन ए राइट एन्सर भयो यो क्वेसनको।
The compound interest on Rs 2000 at 10% per annum for 20 कति इयर, 2 इयर्स is भनेर भनेको छ हामीलाई। यो तपाईँले गर्नु पनि सक्नुहुन्छ होला हैन। सिआई निकाल्न भनेको छ। P1 plus R by 100 को टी माइनस 1 यो सूत्र लगाउनु भयो भने 200 1 प्लस are कति दिएको छ 10 बाई 100 टी 2 माइनस 1 है। अब यो यहाँ तपाईँको कति भयो 1.21 भयो, स्क्वायर गर्दा माइनस 1 भयो इन्टु 0.21। ल कति आउँदो रहेछ ल साथीहरू, तपाईँले क्यालकुलेटर हान्नुहोस् है त। अप्सन सी राइट एन्सर हुने देखियो हैन। यसको स्क्वायर गर्दा आरएस 441 चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हुने रहेछ है त। क्यालकुलेटर हान्न त मिल्दैन त हैन, सल्भिङ म्याथमा मात्रै हो, यसमा मिल्दैन है त। नेक्स्टमा हेर्छौँ, if x is equal to 4 and find 4, find the value of x square plus 4x plus 4 भनेको छ। ल x भनेको 4 अरे, 4 को स्क्वायर प्लस 4 इन्टु 4 प्लस 4 गर्नुहोस् त, 16 दुना 32 मा 4 जोड्नु 36 है त। बुझिहाल्नुभयो, यो त सजिलो रहेछ। Option C, the average of 5 number is 20, 4 number is remove, the average become 18, find the numbers remove भनेको छ। हटाइएको नम्बर हामीलाई पत्ता लगाउनु भनेको छ। पाँचवटाको 20 भनेको छ भनेपछि इन्टु 20 गरेर पाँचवटाको टोटल 100, त्यसपछि एउटा हटाएपछि चारवटाको 18 भनेर दिएको छ भनेपछि कति भयो 92। यो 18 आठ चौको 8 चौको 32 को 2 हातमा लाग्यो 3 5 6 7, ए पन्जे होइन नि त हैन, 72 भयो भनेपछि रिमुभ गरिएको कति रहेछ त 28 रहेछ, 28 रहेछ। 28 अप्सनमा छ कि नै, अप्सन ए यसको राइट एन्सर है त। के कति हुने भयो साथीहरू, त्यति नै हो। 5 नम्बरको तपाईँको 20 भनेपछि टोटल 20 पन्जे 100 भयो हैन। त्यसपछि the average become 18 भनेको छ, 18 बन्छ अरे, एउटालाई हटाइयो भनेपछि चारवटाको 8 चौको 32 को 2 हातमा लाग्यो 3, 7 र 2 72, अब तपाईँको 28 अप्सन ए हुने देखिन्छ है त। फाइन्ड the remove number भनेर हामीलाई सोधेको छ। ओके, त्यसपछि नेक्स्टमा हेर्छौँ हामीले 40मा रहेको छ a triangle has sides of 5 cm, 12 cm and 13 cm, find its area भनेर भनेको छ है साथीहरू। र यसको राइट एन्सर के हुन्छ यो कमेन्ट गर्नुहोस् त, तपाईँलाई होमवर्क भयो है त। एउटा क्वेसन चाहिँ कति हुन्छ त कमेन्ट गर्नु होला। 41मा हेर्छौँ, नेपालमा हालसम्मको सबैभन्दा पछिल्लो संस्था कुन हो भनेको छ। धुलीखेल गार्मेन्ट्स वा CDS and clearing limited, Nepal oil निगम वा नेपाल खानेपानी निगम भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी है त, सिडिएस एन्ड क्लियरिङ लिमिटेड। नेक्स्टमा हेर्छौँ हामी 42मा, ब्रिटिस पेट्रोलियम कुन देशको पहिलो निजीकृत संस्था हो? अमेरिका, फ्रान्स, बेलायत, जापान। ब्रिटिस भनेपछि के भइगयो त? अप्सन बी जापान भइहाल्यो होइन। सार्वजनिक संस्थानहरूको खुद नाफा गत वर्षको भन्दा कति प्रतिशतले कम भएको छ? यो चाहिँ पोइन्ट हो है, यो चाहिँ तपाईँको सबैमा यो पोइन्ट हो। ल कति प्रतिशतले तपाईँको कम भएको छ होला गेस गर्नुहोस् त साथीहरू, कति प्रतिशतले कम भएको छ भनेर हामीलाई सोधेको छ। अप्सन एमा सोधे भनेको छ 10.88% होइन, अप्सन बीमा भनेको छ 12.88%, अप्सन सीमा भनेको छ 14.88%, त्यसै गरेर अप्सन डीमा भनेको छ 88%। यसको राइट एन्सर हो अप्सन बी, 12.88%। क्षेत्रगत रूपमा सबैभन्दा कम कुन क्षेत्रमा जनशक्ति कार्यरत रहेका छन्? सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र, वित्तीय क्षेत्र वा व्यापारिक क्षेत्र भनेको छ। चाहिँ सामाजिक क्षेत्र यसको राइट एन्सर हुन्छ। नेपालमा योजनाको सुरुवात कहिलेबाट भएको हो? विक्रमसम्म 2008 सालबाट, विक्रमसम्म 2011 सालबाट वा विक्रमसम्म 2013 सालबाट वा विक्रमसम्म 2015 सालबाट? यसको राइट एन्सर हुन्छ अप्सन सी, विक्रमसम्म 2013 सालबाट। नेपाल रोजिन एन्ड टर्पेटाइन लिमिटेड कुन मितिमा निजीकरण गरियो भनेको छ। यो पहिला हो होइन, 2063 1 महिना 29 गते है त, अप्सन बी। विश्वव्यापीकरणको अवधारणा कहिलेबाट व्यापक रूपमा फैलियो भनेर सोधेको छ हामीलाई। कहिलेबाट हो त? सन् 1989मा सोभियत सङ्घको विघटनपछि है त, अप्सन सी। तपाईँले आफूलाई वित्तीय रूपमा सुरक्षित बनाउन कुन तत्त्व मुख्य हो भनेको छ। ऋण लिनु, बचत गर्नु, खर्च बढाउनु, सबैभन्दा सस्तो सामान किन्नु भनेको छ। चाहिँ बचत गर्नु नै हुन्छ, अप्सन बी। कुन प्रकारको लेखा परीक्षणले सूचना प्रणालीको कार्यक्षमताको सुरक्षा मूल्याङ्कन गर्छ भनेको छ। सिस्टम अडिट है त, अप्सन ए होइन, अप्सन बी। विक्रमसम्म 2074-75देखि नेपालको बजेट विनियोजनमा के परिवर्तन भयो भनेको छ। सङ्घीय संरचना अनुसार बजेट विनियोजन सुरु, अप्सन ए यसको राइट एन्सर। ओके साथीहरू, see again with next video. Bye.